आदरणीय श्रोता एवं दर्शकवृन्द, नमस्कार। अहिले काठमाडौँमा बन्न लागेको यो भ्यू टावर अथवा धेरैले भन्ने धरहराको जुन अहिले काम सुरुवात भएको छ, यसमा विभिन्न किसिमका कुराहरू बाहिर आइरहेका छन्। विशेष गरी यो भ्यू टावर बनाउनको लागि संसारभरमा रहेका मगरहरूको पनि एउटा सहभागिता रहेको कुरा आइरहेको छ। यसमा कसरी भ्यू टावर बन्दैछ, भ्यू टावरमा मगर सङ्घले र मगर समुदायले कसरी लगानी गर्दैछन्, कहिले बन्छ यो भ्यू टावर, यो भ्यू टावरमा लगानी गरेपछि यो भ्यू टावर बनेपछि हुन्छ के, यी लगायतका विषयमा आज हामी छलफल गर्छौँ। यो छलफलमा हुनुहुन्छ युके मगर सङ्घका अध्यक्ष नेम थापा, जो काठमाडौँ भ्यू टावर निर्माण अभियानमा अहोरात्र खटिनु भएको छ। नेम सर, यसलाई स्वागत छ।
धन्यवाद।
के छ अहिले काठमाडौँ भ्यू टावर चाहिँ कहाँ पुग्दैछ, कता के हुँदैछ अहिले चाहिँ?
अपरेसन सुरु भइसकेको जुन 7 महिनासम्म बन्द भइसकेको थियो, अपरेसन सुरु भइसकेको चाहिँ म अस्ति पनि योभन्दा पहिला पनि आएको थियो। म हुँदा नि योभन्दा लगभग 3 हप्ता भएको अवस्था छ र अहिले रनिङ भइरहेको अवस्था छ, सुरुवात छ। तर यतिखेर फाउन्डेसन भएको भएर सबै काम चाहिँ अन्डरग्राउन्डमा भइरहेको अवस्था छ।
अलिकति बुझ्ने भाषा भन्नुहोस् त, त्यो कस्तो हुन्छ त्यो भ्यू टावर चाहिँ? अब पहिला चाहिँ धरहरा जस्तो हुने हो अथवा हुन्छ कि खासमा अलिकति त्यसको?
धरहरा एकदमै पहिला हिस्टोरिकल्ली एकदमै पहिले बनाएको, फलाम बिनाको इँटा र माटोको भरमा मात्रै उभ्याएको त्यो अवस्थामा काठमाडौँको लागि धरहराले एउटा चिनो राखेकै अवस्था हो। तर त्यो भनेको केही सीमित समूहले मात्रै गर्नु सक्ने अथवा अहिलेको प्रविधि अनुसार चाहिँ त्योभन्दा पनि अर्को ठुलो र त्यो सुविधामा भ्यू मात्रै नभएर त्यसकै वरिपरि अल इन वान टाइपको मान्छेलाई एउटा एक ठाउँमा गएपछि सबै चिज पाउन सक्ने खालको हरेक चिजको क्षेत्रबाट सम्भावित भएको हुनाले अहिलेको भ्यू टावरले चाहिँ कम्पेयर टु एनी अरू टावरहरूमा पनि अरू अरू देशको तुलनाकोमा जस्तै खालको त्यस्तो खालको सब पर्पोज गर्छ भन्ने र त्यसको पर्पोजफुल चाहिँ उद्देश्य विशेष गरी अरू मल्टिपर्पज टाइपको टावर हो।
भने कति अग्लो हुन्छ, कति कोठाको हुन्छ, कति क्षेत्रफलमा हुन्छ, त्यो कति लगानी हुन्छ?
ओभर 23 रोपनीको जग्गा हो र अन्डरग्राउन्डमा 3 फ्लोर हुन्छ र त्यसपछि माथि 29 फ्लोर हुन्छ। टपको जुन के भन्छ भ्युइङ फ्लोर छ, भ्युइङ फ्लोरदेखि माथि एउटा फ्लोर हुन्छ झन् एक्सेस, तर त्यसलाई समेत गन्दा भने 33 स्टोरेज भनेर गन्न सकिन्छ 33वटा। तर युजमा चाहिँ तल ग्राउन्डमा 3 फ्लोर, त्यहाँदेखि माथि 29 मध्येमा तल ग्राउन्डको बटम टु ग्राउन्ड चाहिँ एक एक हजारको कार पार्क हुन्छ भने टप अन्डरग्राउन्ड चाहिँ 17वटा बस रन हुने, लोकल बस काठमाडौँ भ्यालीको बस रन हुने 17वटा बस टर्मिनल अपरेट गर्ने सेन्ट्रल ठाउँ चाहिँ ग्राउन्डको टप फ्लोरमा हुन्छ भने त्यहाँदेखि माथि 1 फ्लोरदेखि 8 फ्लोरसम्म चाहिँ ठुल्ठुलो जस्तो लेजर सेन्टरदेखि लिएर स्विमिङ पुलदेखि लिएर मुभी थिएटर्सहरूदेखि लिएर ठुल्ठुलो उहरूको लागि 8 फ्लोरसम्म हुन्छ भने 8देखि 9देखि माथि 29 तला चाहिँ सानो एउटा अफिसको रूपमा त्यो ठुलो तलको चाहिँ ठुलो ठुलो छ भने सानोबाट माथि अफिसहरू लगेर माथि 22 तलामा पुग्दाखेरि 5 स्टार होटलको हुन्छ। त्यो हरेक टावरहरूमा के अरे हरेक फ्लोरहरूमा पनि बेग्लै बेग्लै डेलिगेट पहिले एलोकेट गरिसकेको अवस्था छ र 27 तलामा पनि स्विमिङ पुल हुन्छ।
लगानी कति लाग्ने हो त्यसमा? तपाईँहरूको यो मिग लिमिटेडले चाहिँ कति लगानी गर्दैछ, यो बन्छ कहिले खासमा?
ओके, यसको टोटल खर्च भनेको 7 अरब 64 करोड हो। यो हाइएस्ट एक्सपेन्स अथवा ठुलो लगानीमा भनेको समयमा हुन सकेन भने यतिसम्म पुग्न सक्छ भन्ने अलिकति हाई एस्टिमेट राखेको हो भने अलरेडी जुन ओरिजिनल कम्पनी थियो, ओरिजिनल कम्पनीको नाम जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स कम्पनी हो। तिनवटा कम्पनीको जोइन्टबाट एउटा कम्पनी फर्म भएर उहाँहरूले यसमा लगानी गरेको थियो। यदि भुइँचालो नआएको भए, यदि उहाँहरूलाई यो नयाँ डिजाइनले रिक्वायरमेन्टको आर्थिकलाई ठुलो आउ नभएको भए उहाँहरूले अलरेडी सम्पन्न गरिसक्थ्यो। अहिले त्यो अपर्च्युनिटी मध्येमा 50% उहाँहरूको लगानी चाहिँ भुइँमा गइसकेको, 70% काम चाहिँ अन्डरग्राउन्डमा भइसकेको अवस्था छ भने बाँकी 25% जगलाई चाहिँ फेरि अहिले दुईवटा कम्पनी थपिएर आइडिया फर नेपालले 30% र 20% चाहिँ मिग नेपालले। मिग नेपाल भन्दाखेरि किन मगरहरूले मात्रै बनाउनु पऱ्यो भन्ने खालको अलिकति मिक्सहरू छ। मगरले त जम्मा 20% मात्रै सिक्योर गरेको, 80% त अन्य समुदायबाट छ गर्दा यो धेरै नेपालीहरू छ भने मिगको एउटा मिकमा पनि हामीले सायद कम्पनीमा मात्र राखेर सर्टेन नम्बरले मात्रै कुनै अर्को मगरे समुदाय भए पनि बेग्लै गरेर आउँथ्यो, तर मिकको सपना भिजन अलिकति बेग्लै छ। यतिखेर यो भ्यू टावरलाई हामीले अपर्च्युनिटी रूपमा ग्र्याब गरेको छ भने भविष्यमा यसको उद्देश्य बेग्लै लिएर आएको हुनाले यसमा समुदायमा एजुकेट सँगसँगै इन्फर्मेसन छिटो पुर्याइराखेको अवस्था भएको हुनाले राम्रो नबुझ्दाखेरि किन मगरले मात्रै किन मिक भन्ने खालको भएको हुनाले मिक्स छ, तर यो म्यासेजले आशा छ उहाँलाई यो क्लियर पनि गर्न सक्छु मैले।
अब तपाईँहरूले यसरी अब देशभरि नै अब मगरहरूलाई यसरी लगानी गर्न उत्प्रेरणा गर्दै हिँड्दै हुनुहुन्छ होइन, यसको कारण के हो खासमा?
मगर समुदायहरूमा विशेष गरी अहिले म युके मगर सङ्घको अध्यक्ष हो, तर युके मगर सङ्घ संस्थागत रूपको अभियान होइन यो, अथवा कुनै पनि देशमा संस्थागत रूपमा यो सम्झौताहरू भएर त्यो तरिकाले आएको होइन। तर मगर समुदायको समूह, एक समूह चाहिँ अहिलेसम्म हामी नगरेको मगर सङ्घ जस्तो मगर दिवस मनाएको पनि हामी अब 37औँ मगर दिवस मनाउँदैछ। 37 वर्षसम्मको अभियानहरूमा पनि मगरहरूमा प्रगति नआएको होइन, केही आएको छ, चेतना, राजनीतिक चेतना आएको छ, शिक्षामा आएको छ, तर एउटा चिज आएको छैन जुन आर्थिकको पाटो हो। आर्थिकमा धेरै नेताहरूले म लगायत सबैले भन्ने गर्छ हामीमा आर्थिकमा आमूल परिवर्तन गर्नु पर्यो, केही ल्याउनु पर्यो, तर त्यो एकजनाले मात्रै गरेर सक्ने कुरा होइन, किनभने यहाँ समुदायको क्वेसन छ, समुदायमा केही अभियन्ताहरू हुनुपर्छ। र यो एउटा प्रोत्साहन कस्तो भने मिक टावर, यो काठमाडौँ भ्यू टावरमा त लगानी गरोस् या नगरोस्, तर यसले चाहिँ म्यासेज के दिनु भने मगरहरू हामी व्यवसाय के अरे नोकरीको रूपमा मात्रै भाग्यलाई खोज्दै जाँदाखेरि संसार पुगिसकेको अवस्था छ। नेपाल बनाउने हामी आफ्नो पनि दायित्व छ, नेपालमा लगानी गर्ने यतिखेर मौका पनि छ भन्ने गराउँदै अर्को चाहिँ नोकरी खोज्नुको लागि हामी जताततै जानु नपर्छ, हामी आफैले पनि त किन बनाउन नसकौँ न, त्यसमा लाग्नु न भन्ने परिवर्तन होस् भन्ने अभियान हो विशेष गरी।
अब यसमा युके मगर सङ्घ र हङकङमा बस्ने लाउरेहरूको विशेष सहभागिता रहेको छ। लाउरेहरू भएपछि त उनीहरू पैसा आफै भइहाल्छ, फाइदै हुन्थ्यो भने त उनीहरू आफै लगानी गर्थे, आफै खान्थ्यो होला, किन आम गरिब दिनदुखी मगरहरूलाई किन खोज्दै हिँड्यो होला भन्ने प्रश्न पनि धेरै उठिरहेको छ।
प्रश्न राम्रै हो। हङकङ र युकेमा मात्रै छैन, अहिले 31वटा देशमा मगर समुदाय धेरै थोरै सङ्ख्यामा आफ्नो आफ्नो देशमा छ र नेपालमा धेरै सङ्ख्या त नेपालमै छ। नेपालमा जति पनि जिल्ला मगर सङ्घहरूदेखि लिएर हरेक मगर समूहहरू छ, गुठी गुठीहरू छ, टाउनमा धेरै मगर समुदायहरू छ, तर कुनै पनि ठुलो समूहमा लगानी, सामूहिक लगानीमा हामी प्रोत्साहन छैन। सामूहिक लगानीमा सानो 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 समूहहरू छ, यस्तो खालको धेरै हुनु पर्यो, धेरै आउनु पर्यो भन्ने एउटा अभियान हो भने हङकङ र नेपालले यो मिक टावर भ्यू टावरलाई मात्रै गर्नु सक्छ। त्यसोमा 80जना मगरले मात्रै 1-1 करोड खोज्ने मगर हालेर गऱ्यो भने 80जना मगरले हुन्छ। तर मेरो अभियान त्यो होइन, 80जनामा भन्दा 80,000 मगरलाई गराउन सक्यो भने त्यहाँनिर हामी एउटा हाम्रो एक प्रकारको पैसा अरूलाई दिएर उसले फिर्ता दिएर खान्छु भन्ने त्यो प्रार्थनालाई बिर्सिनु पर्यो। म मेरो पैसा हो, मैले नै बनाएर फिर्ता ल्याउने म नै हो भन्ने अभियान होस्, उसले आफूले बनाएको गौरव त होस्, आफूमा केही सिकोस्, त्यस्तो खालको त्यो एउटा वातावरण बनोस् भन्नुको रूपले पनि यो सँगसँगै म्यासेज पठाउँदै हिँड्दै गरेको चाहिँ यतिखेर त्यो अवस्था छ।
अब तपाईँहरूले 1 लाखदेखि माथि लगानी गर्नुहोस् भनिदिनु भएको छ होइन, त्यो लगानीको सुरक्षा हुन्छ भन्ने आधारहरू चाहिँ के के छन् खासमा? लगानी डुब्दैन भन्ने अब भनौँ न त्यो आशंकाहरू धेरै होला, तपाईँहरूसँग प्रमाण के छ अथवा त्यो आधार के छ खासमा?
आधार यतिखेरसम्ममा विशेष गरी आधार चाहिँ हामीमा योभन्दा पहिला जुन ओरिजिनल कम्पनीले उहाँहरूलाई दुई तीन चिजले एउटा ब्याड लक भयो। एउटा भुइँचालोले उहाँहरूलाई ह्याम्पर बनायो, भुइँचालोले अर्को ह्याम्पर होइन राम्रो एउटा लेसन सिकायो। भुइँचालो नआएको भए सायद यो जम्मा के भन्छ 30 मिटर मात्रै तल खन्थ्यो, अहिले 45 भएको छ। 600 पिलर मात्रै थियो पहिला, अहिले 1100 पिलर भएको छ। यसको राउन्ड फेन्सहरू थिएन, अहिले राउन्ड फेन्स भएको छ। भुइँचालोले हिट गरे तापनि अहिलेसम्म संसारमा नआएको, संसारमा हाइएस्ट आएको भनेको अस्ति नेपालमा आउँदाखेरिको 7.6 हेक्टरको रेक्टरको सरी भने 9.8सम्म आएको छ, तर 10 9देखि माथि पुगेको छैन। यो इभन 11.5 रेक्टरको भुइँचालो म्याग्निट्युडको भुइँचालो आए तापनि थेक्न सक्ने यसो भए त्यो क्षमताको साइन्टिफिक रिसर्चहरूले पनि गराएर गरेको अवस्था छ भने त्यो एउटा बनिसकेपछि यो कस्तो हुन्छ भन्ने एउटा त्यो एउटा सुरक्षा पाटो त्यो हो भने अर्को यो एउटा ग्लोबल प्रोजेक्ट हो। यो मन्त्रीमण्डलबाट सरकारबाट प्राप्त स्वीकृति सबै भइसकेर त्यो अवस्थाबाट अगाडि बढेको अवस्था हो। झेल्नु जति झेल्नुपर्ने थियो देशमा, यसको डिजाइनदेखि लिएर यसको लेगालिटीको कुरादेखि लिएर त्यहाँको महानगरपालिकाले यसलाई गराउनु पर्नेको त्यो मिट गर्नुपर्नेहरू थियो, यो सबै नाघिसकेको हुनाले यो क्लोजेसमा पुग्यो।
हामी पस्न आएको भनेको त यो त बिरुवाबाट रुख बनिसकेको अवस्था छ, फुलेर फल्नेको मात्रै बाँकी हो। अब त्यो फुलेर फल्ने बनाउने चाहिँ यतिखेर पनि हामी पैसा दिएर अर्कालाई मात्रै गऱ्यो भने, कसैलाई मात्रै विश्वास गरेर बस्यो भने त्यो गल्ती पनि हुनसक्ने, समयमा फिट नहोला, समयमा नहोला, लम्बिन सक्ला, के हुनसक्छ। तर लगानी सँगसँगै यो चाहिँ उभिनै पर्छ, बनाउनै पर्छ भन्ने खालको समेत लगायो भने चाहिँ सम्भव यसमा चाहिँ रिस्क कमी छ र छिटो बन्छ भन्नेमा विश्वास चाहिँ हामीमा त्यति छ।
अब मगरका धेरै ग्रुपहरू जन्मिए, धेरै कम्पनीहरू जन्मिए होइन, कोही बाँचिरहेछन्, कोही हराएका छन्, कति मगरले धोका पाएर पनि अब यस्ता ग्रुपमा यस्ता कम्पनीमा चाहिँ फर्केर पनि जान्न भनेर पनि छन्। तिनलाई तपाईँ के भन्नुहुन्छ? यो मिग नेपालको तर्फबाट तपाईँको तर्फबाट के भन्नुहुन्छ?
त्यो सँगसँगै यो पनि एकदम राइट क्वेसन सोध्नुभयो। मेरो अभियान पनि त्यही छ एउटा। हामी सामूहिक लगानी भन्छ, पैसाको मामलामा पैसा हातमा पऱ्यो भने दिमाग बिग्रिन्छ, यो ह्युमन नेचर होला। 50 जना समूह बनेर 2 जना मगर चाहिँ राम्रो हो भने 48 जना मगरलाई उ गरायो भने अवश्य पनि यो म्यासेजले त्यो भन्नु खोज्यो भने कि 50 जना भने 50 जनाले फाइदा लिनु सक्नु पऱ्यो, 50 जनाको भ्यालु हुनु पऱ्यो त्यो ठाउँमा, के गर्नु खोजेको त्यो चिजको मिट हुन सक्ने उनीहरूको भिजनहरू हुनु पऱ्यो। धेरै समूह भएको राम्रो हो एउटा कुराले, त्यो एकदेखि अर्कोमा सिक्नु पऱ्यो, सबै कम्पनीहरू सर्भाइभ हुनु पऱ्यो अथवा सस्टेन हुनु पऱ्यो अथवा फाइदा लिनु पऱ्यो। जे मिसनले लिएर आएको थियो त्यो एचिभ उहाँहरूले गर्नु पऱ्यो। अनि त्यो गऱ्यो भने हामी धेरै ठाउँमा अपर्च्युनिटी स्प्रङ अप हुन्छ। जस्तो जिल्ला जिल्लामा, हरेक जिल्लामा जिल्लामा होस् अथवा विदेश विदेशमा हरेक देशमा एउटा हामी जतिको एकजना कतै दुःख पऱ्यो भने ग्रुपमा काम गर्छ, जहीँ पनि गरे हामी समुदायमा हरेक कुरा गर्छ, तर एउटै कुरा गरेको छैन यो आर्थिकको बारेमा। किन मान्छेले चाहिँ फसिन्छ, फसाउँछ, एकपटक आएपछि गइहाल्छ, एकदेखि अर्कोमा विश्वास छैन। त्यो हुँदाखेरि नै यो हो भने अब चाहिँ हो त्यो तरिकाले होइन कि हामी आफैले नै गर्नुपर्ने रहेछ, तर समुदायमा चाहिँ राम्रो पनि हुने रहेछ भन्ने एक आपसमा सेयर गऱ्यो भने यो नलेजहरूले गर्दाखेरि सबैले फाइदा ल्याउन् भन्ने पनि अभियान हो। त्यो डिपिसी लेभलसम्म पुर्याउने समयभित्र हामीले त्यो लगानी गरिसक्नुपर्नेछ। फर्स्ट कम फर्स्ट सर्भको बेसिस भएको हुनाले 80 करोड पुगेपछि हामी यसलाई बन्द गर्छ, किनभने हामी खुला राख्दैनौँ। जति नजिक आयो हामी यति पुग्यो भनेर गर्छ भने छिटो लगानी गर्नु पनि अब यहाँ के अरे आह्वान गर्छु भने उहाँहरूले सम्पर्क गर्नुपर्ने मिग नेपाल काठमाडौँमा साइटमै पुरानो बसपार्कमै गएर त्यहाँको उसलाई मिगको को हो, किनभने त्यहाँ 3टा कम्पनी छ। जलेश्वर कम्पनीले आफूले पैसा हाल्दैन, उहाँको आफ्नै स्टाफ जुन मनोज भेटवलको आफ्नो बाबा दाई परिवारै आएर बसिरहेको अवस्था छ, हेरिरहेको अवस्था छ, मोनिटर गरिरहेको अवस्था छ भने अर्को आइडिया फर नेपालको आफ्नै स्टाफ छ, सिटिसी बिल्डिङमा अफिस छ, उहाँहरू पनि मोनिटर गरिरहेको छ भने हामीले फेरि यो सामुदायिक तरिकाले गएको हुनाले आफूले जो जतिले इन्भेस्ट गर्यो त्यति मात्रै नभएर सबैलाई भिजिट गराइरहेको अवस्था छ। गर्दा भिजिट पनि जानु सक्नुहुन्छ, त्यहीँ गएर फर्महरू छ, अफिस छ, त्यहीँको छेउमा साइडमा अफिस छ, अपरेसनल अफिस, त्यहाँ फर्महरू लगाई के अरे ब्याङ्क छ, सानिमा ब्याङ्कमा, त्यहाँ ब्याङ्कमा पैसा ड्राफ्ट दिने। र अहिलेको प्रिमियम चाहिँ अब छिटो बन्द हुँदैछ। मङ्सिर 20 गते, आज कति गते हो, मङ्सिर 20 गतेभित्र पहिला दिनेहरूले 5% प्रिमियम भन्नुको अर्थ 1 लाख हाल्नुभयो भने उहाँले 1,05,000 पाउनुहुन्छ। 1 लाखदेखि माथि सुरु गर्छ। पहिला हामीले 50,000 भनेको थियो, तर अब समय छोटो भएको हुनाले हामी 1 लाखबाट सुरु गर्दैछौँ। यदि 1 लाख गऱ्यो भने 1 लाखको चाहिँ 1,05,000 पाउँछ। तर पछि त्यो हामी त्यो मङ्सिर 20 देखि उता जाने चाहिँ 1 लाख हाल्नेले 1 लाख मात्रै पाउँछ।
यो फेरि पनि भनिदिनुहोस् न नेम थापाज्यू, तपाईँ युके मगर सङ्घको अध्यक्ष हुनुहुन्छ, यो भ्यू टावरको अब अगुवा पनि हुनुहुन्छ निर्माणको लागि, यसमा लगानी गरेर साँच्चै फाइदा हुन्छ होला त?
यो लगानी गरेर फाइदा दुईवटा कुराले, एउटा 75% जुन अघि मैले कभर गरेँ त्यो कामहरू धेरै जस्तो यो मेगा प्रोजेक्टहरू जस्तो एउटा एक्जाम्पल हाइड्रो पावरहरू नेचुरल्ली धेरै हाइड्रो पनि हुन्छ पनि लामोमा भने मेगा प्रोजेक्टलाई कम्तीमा पनि 5 वर्ष 6 वर्ष लाग्छ सम्पन्न बनाउनुको, कम्तीमा पनि भनेको त 2 वर्ष 3 वर्ष त टनल खन्नै लाग्छ। यो प्रोजेक्ट पनि त्यस्तो नगएको होइन, 2068 सालबाट सुरु भएको 71 सालमा गएर सुरु गरेको थियो। पहिले अलरेडी त्यति वर्षसम्म उहाँहरूले कति डिजाइनमा टाइम स्पेन्ड गर्यो होला, कति लेगालिटी इस्युमा त्यत्रो 6400 पेजको, सरी 4600 पेजको जुन ऊहरू बनाएको छ त्यो लेख्नुको लागि पनि त्यति सानो कुरो होइन। यो चिज सबै पास भएको रहेर अहिले हामी त लास्टमा मात्रै हामी भिलेन खेल्ने एउटा मौका पाएको छ। यो भनेको एकदमै राम्रो अपर्च्युनिटी। तर राम्रो अपर्च्युनिटी भन्दैमा यो सबै नबुझिकन त फेरि त्यतिकै हालेर अरूलाई विश्वास गर्नु चाहिँ भएन।
यो बुझ्नुहोस्, आउनुहोस् भन्नुको कारण पनि त्यो हो। यदि कतै गल्ती गरेको छ, यदि मैले कहाँनिर भेटाएको छैन, मैले हेरेको छैन, मलाई सोध्नुहोस् र मेरो काम हो त्यहाँ पत्ता लगाउने। मभन्दा अगाडि जुन अध्यक्ष तिनवटा पार्टनर, तिनवटा कम्पनीको पार्टनरसिपको अध्यक्ष चेयरम्यानहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो क्वेसन सोधेर एन्सर ल्याइदिने अभियान चाहिँ मेरो हो। यो चाहिँ किनभने म चाहिँ समुदायको लागि बोल्दैछु, म मेरो लागि अभियानको लागि, मेरो व्यक्तिगतको लागि मात्रै होइन। अब यो रिटर्नको कसरी कन्फर्म कति छ भन्दाखेरि अहिले जुन पहिला कुरा रिटर्न छिटो मात्रै नभएर धेरै छ। अहिले 1 लाख गऱ्यो भने त्यसको 2.5% अथवा 250% को फाइदा टाइम्स अथवा 2.55 टाइम्स चाहिँ रिटर्न आउँछ।
कहिले आउँछ त्यो?
त्यो चाहिँ झन्डै 10 महिना टु 1 वर्षको हाम्रो अनुमान हो। यदि हामी अस्ति 4 महिना भन्दाखेरि अहिले 5.5 भएको छ, त्यो गऱ्यो भने हामी लाइकली 8-9 महिनासम्ममा यदि हामी कस्तो हुन्छ भने अबको 5.5 महिनाभित्र डिपिसी लेभल कम्प्लिट गऱ्यो भने, डिपिसी लेभल भनेको चाहिँ 13 मिटर तल खन्छ। अहिले 1100 पिलर मध्येमा झन्डै 980 पिलर वरिपरि चाहिँ गडिसकेको अवस्था छ। अब 120 पिलर गाडेपछि 25वटा गाडीले 24 आवर्स त्यो माटो फाल्छ त्यहाँबाट। एक महिनामा त्यो 13 मिटर ग्राउन्डको माटो फालेपछि बटममा फ्ल्याटमा ढलन गर्छ। त्यसपछि 3टा फ्लोर ढलन गरेर ग्राउन्ड लेभल अथवा डिपिसी लेभल कम्प्लिट भएपछि त्यहाँबाट माथिको एक फ्लोरदेखि 1देखि 8 फ्लोरसम्मको के अरे ऊ चाहिँ लिज चाहिँ हामीले बेच्छौँ। त्यो बेच्दाखेरि छिटो रिटर्न हुन्छ। त्यो भनेको अबको अनुमानित 8 टु 9 महिनाभित्र बेचिसक्छ त्यो माथिकोहरूलाई, लिजकोहरूलाई। 10 टु अब ठुलो सङ्ख्या भएकोले पैसा सङ्कलन गर्नेदेखि लिएर टेन्डर भएको हुनाले बेस्ट प्राइस दिनेलाई पर्खिनु पर्दा गर्दा अलिकति टाइम लाग्ला त्यो सेल्समा। लगभग 10 महिना टु 1 वर्षभित्र चाहिँ उहाँहरूको फर्स्ट सर्ट टर्म रिटर्न चाहिँ 1 वर्षभित्रै फिर्ता हुन्छ। र त्यहाँदेखि उता जुन यो अहिले 30 वर्षको लागि लिजमा लिएको थियो, यो भुइँचालोले गराउँदा र स्टोक गराउँदाखेरि केही लस भयो। अस्ति भर्खरै फेरि नगरपालिकामा रिक्वेस्ट गर्यो हामीले, यो लस गरे, it was not our fault, त्यो नेचुरली यस्तो गरेको हुनाले तपाईँहरूलाई थाहा भएको हुनाले हामीलाई यो एक्सप्लेन गर्नु पऱ्यो भनेर 2 वर्ष थप उहाँहरूले खुसीले 2 वर्ष थप दिएको भन्नाले लस गरेकोमा 2 वर्ष थप दिनाले हामी फेरि 30को 30मै कभर गरेको छ। अब 2020तिर हामीले यो कम्प्लिट गर्ने हो भने 20 गर्नुको लागि हाम्रो 2 वर्ष लाग्छ। फर्स्ट रिटर्न चाहिँ 1 वर्षमा दिन्छ भने 20 गराउन 2 वर्ष त्यहाँ वेट गर्नु पऱ्यो। त्यहाँदेखि उता रेगुलर 27 इयर्स अथवा 27 वर्षसम्म 0.575% को हिसाबमा अथवा 1 लाख लगानी गर्नेलाई 75,000, वार्षिक 75,000को लगानी 27 वर्षसम्म पे गर्नेछ। त्यसपछि यो 30 वर्ष लिज पुगेपछि काठमाडौँ महानगरपालिका अथवा नेपाल गभर्मेन्टले त्यो उहाँले फिर्ता लिन्छ।
अब अन्त्यमा अब आम हाम्रो श्रोता दर्शकलाई के भन्नुहुन्छ मिग नेपालको बारेमा अथवा भ्युटारको बारेमा चाहिँ?
आम श्रोताहरू भन्नुभन्दा आम श्रोता त गैर मगर पनि हुनसक्छ। यो हामी मगर समुदायले भन्दैमा मगरले मात्रै गरेको होइन। म यो एउटा मिस उसलाई म क्लियर गर्न चाहन्छु। मगर समुदायले गर्दा पनि यो संस्था गर्ले मगर सङ्घहरूले गरेको होइन, न मगर सङ्घले गर्यो न त युके मगर सङ्घले गर्यो। हो, म मगर सङ्घ अध्यक्ष हो, तर म यतिखेर म आफै एउटा अन्टरप्रेनरसिपमा लिएको हुनाले म काम छैन, मैले एउटा बिजनेस नै रन गरेको हुनाले मलाई फ्री टाइम छ र त्यो टाइममा म युकेमा बसेर फुलिराख्नुभन्दा म यहाँ आएर रियलमा कहाँ पुगेको छ त्यसलाई खेद्नुपर्ने मेरो जिम्मा भएको हुनाले म दुई दुई पटक आउनुको कारण त्यो म सायद म फ्रिक्वेन्टली एक दुई पटक फेरि आउनुपर्छ यो सम्पन्न गराउनुको लागि भने 20% मात्रै मगर समुदायले गरेको, 80% त फेरि अरू अन्य नेपालीहरूले हो। त्यसले गर्दा यो मगरले मात्रै बनाएको होइन। 20% पब्लिक ओपन पनि होइन, मगर सङ्घको पनि होइन। यो हो सबै मगरहरू मगर सङ्घकै हो, त्यो ढङ्गले नै लिन सक्छ। मगर अभियान त भएको भएर बोल्दा जति नै गरे पनि युके मगर सङ्घकै बिहाफमा बोले जस्तो हुन्छ। तर मैले यो चाहिँ इन्डिभिजुअल मगरहरूमा अवेरनेस ल्याउने ढङ्गले गरेको हुनाले मगरहरूको समुदाय ठुलो समुदायमा पुगोस्, सक्दो मगर समुदायले धेरैले थोरै लगानी गरेर यसलाई सम्पन्न गरौँ भन्ने मेरो अभियान हो। त्यसमा यदि गैर मगर कसैले एउटा दर्शकको रूपले उहाँहरूले इन्क्वायरी मलाई हिजो अस्ति फेसबुकमा पनि मगरलाई मात्रै हो त्यो अरूलाई छ कि छैन भन्ने खालको क्वेसन गर्नुभएको थियो। उहाँहरूलाई चाहिँ आइडिया फर नेपाल चाहिँ एनआरएनका साथीहरू हुनुहुन्छ, सायद आइडिया फर नेपालमा इन्क्वायरी गऱ्यो भने त्यहाँबाट गर्नु सक्छ, के सम्भव छ भने त्यता छ। मिग नेपाल भने मगरको लागि मात्रै गरेको हुनाले मगर समुदायलाई मात्रै एक्सेस छ र उहाँहरू चाहिँ रिफेरल हुन्छ त्यो ब्याङ्कमा आफै, किनभने यो पब्लिकलाई ओपन छैन, रिफेरल भएको मतलब उहाँलाई कसैले नै यहाँको आफ्नो एकदेखि अर्को चिनेको साथीले उहाँलाई रिफेरल फर्ममा चाहिँ सर्टिफाई गर्नुपर्छ।
भनेको केही समय अगाडि चाहिँ म बनाउँछु धरहरा भनेर आम पब्लिकले पनि पैसा दिने भन्ने कुरा आइरहेको थियो होइन, त्यो र अहिलेको कुरामा चाहिँ के भिन्नता?
त्यसमा पब्लिकले यो ढङ्गले जानुपर्ने स्थिति हो। तर पब्लिकले एउटा कुराले भन्यो भने यो ठुल्ठुलो अहिले नेपालमा भइरहेको प्रोजेक्टहरू, कति प्रोजेक्टहरू यो 100 नभएको पनि होइन, पब्लिक अवेरनेसमा नआएको अवस्था पनि हुँदैन। जस्तो अहिले केबल कारहरू, मनोकामना केबल कारहरू अनि जुन चन्द्रगिरीको केबल कारहरू, यो ठुल्ठुलो प्रोजेक्ट ठुल्ठुलोहरूको ऊ हो लगानी गर्नेहरूकोमा। पब्लिकमा जानु र नजानुकोमा कसरी गएन के गएन त्यो एउटा जसले सम्पन्न गरे गभर्मेन्टबाट लाइसेन्स लिएर गरायो त्यो उहाँहरूले गर्न सकेर अपरेट गर्ने भयो, रिस्क पनि लिनुभयो, अपर्च्युनिटी पनि लिनुभयो। रिस्क र अपर्च्युनिटी उहाँहरूले एसेस गर्नुभयो, त्यो आधारले फाइदा लिनुभयो। यो भ्यू टावर पब्लिकको लागि बनाएको, यो सबैलाई सक्दो सबै नेपालीलाई पुर्याउने, सबै नेपाली पनि पब्लिकले किन नगर्नुपर्ने भन्ने क्वेसन जाग्नु राम्रो हो। मैले पनि भाग लिन किन पाउँदैन भन्ने गर्न राम्रो हो। त्यो मोडलमा किन गएन, कसरी गएन, मलाई पनि त्यसको ऊ चाहिँ छैन, किनभने म अहिले मात्रै आबद्ध भएको हुनाले। यदि काठमाडौँमा 29 तला भएको बिल्डिङलाई काठमाडौँ भएको घर भएको हरेक घरकोबाट उठाएर गऱ्यो भए पनि बाहिरको मान्छेले भाग लिन पनि पाउने थिएन। पब्लिकली मोडलली गएको भए त्यो अवस्थाले जानुपर्ने ठाउँमा गएको भए त्यसरी बजेटबाट रनआउट हुन्थेन होला, त्यो कम्पनीहरूले त्यो धोका पाउँथेन होला। त्यो अहिलेको पार्टनरसिप कम्पनीको उद्देश्य त्यो हो, हामी पैसा उठाएर ओरिजिनल कम्पनीलाई दिएको छैन, हामीले लाग्नुपर्ने दिनुपर्ने जुन दुईवटा ओरिजिनल कन्ट्र्याक्टरहरू छ उहाँहरूसँग डाइरेक्ट सामान डेलिभरी गरिरहेको अवस्था छ। त्यो गर्नाले के हुन्छ भने हामी आफै पार्टनरसिपको रूपमा गरेको छ, एउटा कम्पनी बिल्टअप भएर तिनवटा कम्पनीको पार्टनरसिप गरेको हुनाले अरू कम्पनीले पनि कतै के गर्यो भने यो कम्पनीले चाहिँ गल्ती गर्नुहुन्न है भनेर अरूलाई पनि गराउने एउटा ब्यालेन्स राखेको अवस्था छ। त्यो तरिकाको जाँदाखेरि मगर समुदायमा त केही पब्लिक जस्तो भयो, तर अरू समुदायलाई खासै अझ पब्लिक तरिकाले भएन। यो कसरी भएन र के भएन, धेरैले अटेम्प चाहिँ गरेको अवस्था भेटायो, कति डुबेको भनेर पैसा खर्च गरिसकेकोहरू पनि भेटायो। त्यो ओरिजिनल कम्पनीसँग सरोकार छ उहाँहरू, र जति लिनुपर्ने फिर्ता लिनुपर्ने के पाउनुपर्ने हामी सबै बाहिर पत्ता लगाइसकेको अवस्था छ। गर्दा त्यो उहाँहरूबाट गरेको हुनाले हाम्रो तर्फबाट चाहिँ मगर समुदायलाई मात्रै भएको हुनाले अरू समुदायलाई खासै यतिखेर चाहिँ पब्लिक ओपन चाहिँ छैन।
समय दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद छ।
फेरि पनि हजुरलाई हजुरको ऊबाट युट्युबमादेखि लिएर हरेक च्यानल्सहरूबाट यो सेयर गर्ने मलाई र दुई शब्द यो यसको बारेमा भन्ने मौका दिनुभयो र यसको लागि धेरै धेरै धन्यवाद दिँदै म आफैले पनि यस्तो के भन्छ एउटा जुमहरू चलाएर भिडियोहरू गराएर रिलिज गर्ने गरेको छु। त्यसमा कहाँ पुग्दैछ प्रोग्रेस रिपोर्टहरू गराउनको लागि म पछि हजुरहरूले फेरि त्यो भिडियो पनि गराउनेछ। आज म यहाँसम्म आइपुगेर यो भिडियो इन्टरभ्यू लिइदिनु भएको पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।